Welcome to my channel maths.nepal मा आज हजुरहरूलाई सिम्प्लिफाईको एउटा क्वेसन सल्भ गर्न देखाउन गइरहेको छु। यो क्वेसन 6, 7, 8 मा पनि आउँछ र 8 क्लासको मोडल क्वेसनमा पनि सोधिएको छ र यो बोर्ड एक्जाममा पनि आउँछ। यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ, प्र्याक्टिस गर्नुहोस् होला र ध्यान दिएर मेरो भिडियोलाई सुन्नुहोला र आफ्नो साथीहरूसँग पनि सेयर र सब्सक्राइब गर्न लाउनुहोस् होला। र हेर्न सक्नुहुन्छ यहाँ के छ, x plus y minus divide by x minus y र minus x minus y divide by x plus y। अब यसलाई हामी पहिले यो दुईटा सल्भ गर्छौँ र यो जस्ताको त्यस्तै लेख्छौँ। पहिला यो दुईटालाई हामी सिम्प्लिफाई गर्छौँ। पहिला कमन लिन मिल्छ भने कमन लिन्छौँ। अब के गर्छौँ, यो दुईटा हामी डिफ्रेन्ट छ डिनोमिनेटर, त्यही भएर एलसिएम लिन मिल्दैन, हामीले यसलाई सेम सार्छौँ र माथिको चाहिँ अब हामीले क्रस मल्टिप्लाई गरिदिन्छौँ। X plus y x plus y कति भयो, x plus y whole square र x minus y x minus y कति हुन्छ, x minus y whole square। यो माइनस साइन भएर यहाँ हामी ब्राकेटमा हाल्छौँ यसलाई। अब चाहिँ यसलाई हामी फर्मुलासँग खोलिदिन्छौँ। ए प्लस बी होल स्क्वायरको फर्मुला के हो त, ए प्लस बी होल स्क्वायरको फर्मुला के हो त, a square plus 2ab plus b square। यसलाई हामी त्यही ए प्लस बी होल स्क्वायरको फर्मुला लैजान्छौँ। X square plus 2xy plus y square लैजान्छौँ भने यसलाई हामी माइनस गरिदिन्छौँ र ब्राकेटमै x square plus 2xy plus y square। अहिले हामी यसलाई ब्राकेटमै राख्छौँ किनकि हामीले यसको साइन चेन्ज गरेको छैन। साइन चेन्ज गरेपछि बल्ल यसको ब्राकेट हटिन्छ र मुनिको डिनोमिनेटर चाहिँ हामी जस्ताको त्यस्तै लेखिदिन्छौँ र यताको हामी क्वेसन के गर्छौँ, सेम सार्छौँ। यहाँ पनि म सेम सारिदिन्छु। अब के गर्छौँ भने अब हामी साइन चेन्ज गर्छौँ। यहाँ माइनस साइन चेन्ज भएपछि ब्राकेट हटाउँछौँ हामीले, अरू सबै हामी सेम सारिदिन्छौँ। यहाँ माइनस भएपछि अब यो साइन के भयो, माइनस भयो र 2xy यहाँ पनि के भयो त हाम्रो माइनसै भयो। यहाँ माइनस भएपछि के हुन्छ, माइनस र प्लसको माइनस र प्लस हुन्छ। यहाँ अब माइनस थियो प्लस हुने भयो, यहाँ अब प्लस छ माइनस हुने भयो वाइ स्क्वायर। अब यताको हामी जस्ताको त्यस्तै लेखिदिन्छौँ x square plus y whole square र मुनिको के गर्छौँ हामी जस्ताको त्यस्तै लेख्छौँ। यहाँ माइनस हुन्छ, माइनस गरिदिन्छु मैले। अब जुन जुन काट्न मिल्छ त्यो काट्छौँ हामीले। यो र यो काटिन मिल्यो, यो र यो काटिन मिल्यो। जहिले काट्दाखेरि माइनस र प्लस हुनुपर्छ, यहाँ पनि माइनस र प्लस छ, त्यही भएर काटिदियो। अब 2xy 2xy कति हुन्छ, 4xy र मुनिको हामी फेरि सेम लेख्छौँ x plus y x minus y र यताको जुन बाँकी छ त्यो पनि हामी सारिदिन्छौँ। अब हामी यो दुइटालाई हामी सिम्प्लिफाई गर्छौँ। अब यसलाई हामी के गर्छौँ, एलसिएम लिन्छौँ। यो भनेको x square x square y square हुने भयो र यताको x square plus y square भयो। दुइटालाई हामीले लेख्यौँ सँगै। अब के गर्छौँ, क्रस मल्टिप्लाई गरिदिन्छौँ। 4xy र यो र यो र यो मल्टिप्लाई गरेपछि 4xy x square plus y square minus हुने भयो र यसलाई अब हामी क्रस मल्टिप्लाई गरिदिन्छौँ, x square minus y square हुने भयो। अब के गर्छौँ त हामीले मल्टिप्लाई गर्छौँ। 4xy into x square भनेपछि कति भयो, 4x cube र y plus 4xy cube minus यसलाई पनि अब मल्टिप्लाई गरिदिन्छौँ, 4x power cube y minus 4xy power cube। अब यहाँ माइनस थियो भने हामीले यो बिचको प्लस साइन हुने भयो र मुनिको हामीले के गर्छौँ, जस्ताको त्यस्तै लेखिदिन्छौँ। अब कुनै काट्न मिल्छ भने काट्छौँ, यहाँ माइनस यहाँ प्लस भनेपछि यो दुइटा काटिने भयो र 4 यो दुइटा सेम भनेपछि प्लस प्लस के हुन्छ, एड हुन्छ, 4 प्लस 4 एड, अरू पावर त यो सेम हुने भयो। र मुनिको हामी के गर्छौँ, अब एक्स स्क्वायर यसलाई अब फर्मुलामा लैजान्छौँ हामीले ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा। अब 8x power cube x power 4 minus y power 4, हाम्रो एन्सर चाहिँ यही आउने भयो।